हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। ओम भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष चतुर्मासको यो पावन समयमा रामायण कथा हामीले राखिरहेका छौँ। रामचरितमानस भित्रको रामायण कथा अस्ति अध्यात्म रामायण श्रवण गर्नुभयो, अहिले रामचरितमानस रामायण। त प्यारा भक्त भागवतहरू, अब यहाँ भगवान उनै श्री रामचन्द्रबाट रामचन्द्रजीका तर्फबाट जन्तीहरू आएका छन्। यता मण्डप सजाइएको छ। त त्यो विवाहमा प्यारा भक्त भागवतहरू त्यो हर्षोल्लासमय जो वातावरण त्यहाँ सृजना भइरहेको छ, त त्यहाँ देवगणहरू पनि आएछन्। प्यारा भक्त भागवतहरू सुन्दर मङ्गलको अवसर जानेर कैयौँ नगराहरू बजाउँदै फुल वर्षाइरहेका छन्। शिवजी, ब्रह्माजी आदि देववृन्द समूह टोली बनाउँदै विमानहरूमा गएर चढ्न लाग्नुभयो, यसरी बताइएको छ। ल हेर्नुहोस्, भगवान श्री रामचन्द्रजीको विवाह महोत्सव हेर्नका लागि सबैजना आउँदा भए। त्यो समयमा ब्रह्माजी, भगवान शिवजी पनि आउनुभयो अरे। त चित्र विचित्र प्रकारका मण्डपहरू सजाइएका थिए। ल हेर्नुहोस्, राम्रा राम्रा तोरणहरू टाँगिएको थियो। भगवान शिवजीले देवताहरूलाई धेरै प्रकारले त्यो समयमा त्यहाँ सम्झाउनु भयो कि तिमीहरू आश्चर्यमा बिल्कुल नभुल, तिमीहरू यताउता हेरेर यस्तो रमाइलो हेरेर भुलिरहेका छौ, तिमीहरू नभुल्याओ, हृदयमा धैर्य गरेर विचार गर त कि यो भगवानको महामहिमामय निज शक्ति श्री सीताजीको, श्री रामचन्द्रजीको विवाह हो। थाहा छ, जसको नाम लिँदा नै जगतमा सबै अमङ्गलहरूका जरा काटिन्छन्, चारै पदार्थ धर्म अर्थ काम मोक्ष मुठीमा आउँछन्। त यसरी यहाँनिर भगवान शिवजीले भन्नुभएछ। यस प्रकार शिवजीले देवताहरूलाई सम्झाउनु भयो। फेरि आफ्नो श्रेष्ठ बसाहा भनेको नन्दीश्वरलाई अघि बढाउनु भयो अरे। देवताहरूले देखे कि दशरथजी मनमा अति नै प्रसन्न र शरीरमा रोमाञ्चित हुँदै गइरहनु भएको थियो त्यो समयमा। ल हेर्नु, सबै आफ्नो उसमा मस्त छन्। प्यारा भक्त भागवतहरू, को आइरहेको छ, को गइरहेको छ, के भइरहेको छ, ल हेर्नु, सबै आफूमा मस्त छन्। यस्ता प्रकारले त्यहाँनिर विवाहको मण्डपमा सबै आए, हामीले यसरी बुझ्नु पर्यो। अथवा भगवान श्री रामचन्द्रजीको विवाहमा सबै आए। त प्यारो भक्त भागवतहरू, त्यो समयमा जनकजीले अब दशरथजीको स्वागत गर्नुभयो, पूजन गर्नुभयो भनेर यहाँ बताइएको छ। जसरी दशरथजीको पूजन गर्नुभयो त्यसरी नै जनकजीले अयोध्याबाट आएका जन्तीहरूको पनि पूजन गर्नुभयो, सबैजनालाई उचित आसन दिनुभयो, यसरी यहाँ बताइएको छ। यहाँ भगवान भन्नुहुन्छ, मैले एउटा मुखले कति वर्णन गर्ने, वैशम्पायन ऋषि भन्नुहुन्छ भरद्वाज मुनिलाई, राजा जनकजीले दान मान सम्मान बिन्ती उत्तम वाणीले सबै जन्तीहरूको सम्मान गर्नुभयो, यसरी बताइएको छ यहाँ। अब यहाँ कसले कसलाई जान्ने अथवा चिन्ने, सबैले आफूले आफैलाई बिर्सिरहेका छन्, त्यस्तो प्रकारको माहौल सिर्जना भएको छ। त सुजान श्री रामचन्द्रजीले भने देवताहरूलाई चिन्नु भयो अरे। त्यो समयमा देवताहरू पनि आएका छन्, चिन्नु भयो अरे भगवानले। उनीहरूको मानसिक पूजा गर्नुभयो भगवानले। ल हेर्नुहोस्, मानसिक आसन दिनुभयो भगवानले। प्रभुको शील स्वभाव देखेर देवगण मनमा अति नै आनन्दित भएका थिए अरे त्यो समयमा। यसरी यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। श्री रामचन्द्रजीको मुखरूपी चन्द्रमाको छविलाई सबैका सुन्दर नेत्ररूपी चकोर च्याखुराले आनन्दपूर्वक पान गरिरहेका छन्। प्रेम र आनन्द थोरै छैन, अत्यन्तै धेरै छ यहाँ, यसरी बताइएको छ। त समय हेरेर वशिष्ठजीले शतानन्दजीलाई आदरपूर्वक बोलाउनु भयो अरे। उहाँ बोलाहट सुनेर आदरका साथ आउनुभयो। शतानन्दजी वशिष्ठजीले भन्नुभयो, अब गएर राजकुमारीलाई शीघ्र ल्याउनुहोस्, बेला भइसक्यो। मुनिको आज्ञा पाएर उहाँ प्रसन्न हुँदै हिँड्नुभयो। ल हेर्नुहोस् है। त बुद्धिमती महारानी पुरोहितका वाणी सुनेर त्यो समयमा गएर पुरोहितले भन्नुभयो महारानीलाई, त्यो वाणी सुनेर सखीहरूसहित धेरै प्रसन्न हुनुभयो। ब्राह्मणहरूका स्त्रीहरू र कुलका वृद्ध स्त्रीहरूलाई बोलाएर उनीहरूले कुल रीति गरेर सुन्दर मङ्गल गीत गाए। ल हेर्नुहोस्, आफ्नो कुलको मर्यादा हुन्छ त्यही अनुसार गाए। त श्रेष्ठ देवाङ्गनाहरू जो सुन्दर मनुष्य स्त्रीहरूको भेषमा छन् अरे प्यारो भक्त भागवतहरू, त्यो समयमा देवाङ्गनाहरू पनि आएका छन् नि, देवताहरू पनि आएका छन्। भेष बदलेर आए भगवानको चाहिँ विवाह हेर्नका लागि। सबै स्वभावैले सुन्दरी र श्यामा 16 वर्षका अवस्थाका भएर आएका छन्। उनीहरूलाई देखेर अन्तपुर खोपीका स्त्रीहरूले सुख प्राप्त गरेका छन्। अपरिचित भए तापनि उनीहरू सबै प्राणभन्दा पनि प्यारो भइरहेका छन्, यसरी बताइएको छ। उनीहरूलाई पार्वती, लक्ष्मी र सरस्वतीका समान मानेर रानीले बारम्बार उनीहरूको सम्मान गर्नुहुन्छ। अन्तपुरका स्त्री र सखीहरूले सीताजीलाई श्रृङ्गार गरेर मण्डली बनाई प्रसन्न हुँदै मण्डपमा लिएर हिँडे। त प्यारो भक्त भागवतहरू, यहाँ यसरी बताइएको छ, सुन्दर मङ्गलको सामान सजाएर खोपीका स्त्री र सखीहरूले आधारसहित सीताजीलाई लिएर हिँडे अरे यज्ञ मण्डपतिर। 16 श्रृङ्गार गरेर हस्तिनीहरूको चालले हिँड्नेवाला छन्। उनको मनोहर गीतलाई सुनेर मुनिले ध्यान छोडिदिन्छन् र कामदेवको कोइली पनि लज्जित हुन्छ अरे प्यारो भक्त भागवतहरू। पाउजेब, नुपुर, कङ्कण तालको गतिमा अति नै सुन्दर बजिरहेका छन्, छम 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 हिँड्दाखेरि त स्वाभाविक रूपमा नै सुन्दरी सीताजी स्त्रीहरूको समूहमा यस प्रकार शोभा पाइरहनु भएको छ, मानौ छविरूपी सुन्दर युवतीहरूको समूहका बीच साक्षात् परम मनोहर शोभारूपी स्त्री सुशोभित शोभायमान भएकी छन्। सीताजीको सुन्दरताको वर्णन हुनै सक्दैन, किनकि बुद्धि अत्यन्त सानो छ र मनोहरता अत्यन्तै ठुलो छ। रूपकी राशि र सबै प्रकारले पवित्र सीताजीलाई जन्तीहरूले आउँदै गरेको देखे। उहाँलाई सबैले मनमनै प्रणाम गरे। श्री रामचन्द्रजीलाई देखेर त सबै पूर्ण काम कृतकृत्य भइहाले, यसरी बताइएको छ। राजा दशरथजी पुत्रहरूसहित हर्षित हुनुभयो त्यो समयमा। उहाँको हृदयमा जति आनन्द थियो त्यो भनेर नै सकिँदैन, यहाँ यसरी बताइएको छ। देवताले प्रणाम गरेर फूल वर्षाएका छन्। मङ्गलहरूको मूल मुनिहरूका आशीर्वादको ध्वनि भइरहेको छ। त्यो समयमा मुनिहरूले आशीर्वाद दिइरहेका छन्, त्यो ध्वनि गुन्जिएको छ। गीत र नगराहरूको शब्दले धेरै नै ठुलो स्वर मचिएको छ। सबै नरनारी प्रेम र आनन्दमा मग्न छन्। यस्ता प्रकारले सीताजी मण्डपमा आउनुभयो, यहाँ यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। मुनिराज अत्यन्तै आनन्दित भएर शान्ति पाठ पढिरहनु भएको छ। मुनिराज त त्यस अवसरमा सबै रीति व्यवहार र कुलाचार दुवै कुल गुरुहरूले गर्नुभयो, यसरी यहाँ बताइएको छ। कुलाचार गरेर गुरुजी प्रसन्न हुँदै गौरीजी, गणेशजी र ब्राह्मणहरूको पूजा गरिरहेका छन्। देवता प्रकट भएर पूजा ग्रहण गरिरहेका छन्, आशीर्वाद दिइरहेका छन्, अत्यन्त सुख पाइरहेका छन्। मधुपर्क आदि जुन कुनै पनि माङ्गलिक पदार्थलाई मुनिले जुन समयमा मनमा इच्छा मात्र गर्नुहुन्छ, सेवकगण त्यही समयमा नै सुनका परात र कलशहरूमा भरेर पदार्थहरू लिँदै तयार रहन्छन्, यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, सिय राम अवलोकनी पर पर यहाँ बताइयो कि स्वयं सूर्यदेवले प्रेमसहित आफ्ना कुलका सबै रीतिहरू बताइरहनु भएको छ। त्यो विधि आदरपूर्वक गरिएको छ। यस प्रकार देवताहरूको पूजा गराएर मुनिहरूले श्री सीताजीलाई सुन्दर सिंहासन दिए। सीताजी र रामजीले आपसमा एक अर्कालाई हेर्नु, उहाँहरूको परस्पर प्रेम कसैलाई पनि थाहा हुन सक्दैन, यसरी बताइएको छ। जुन कुरा श्रेष्ठ मन, बुद्धि र वाणी भन्दा पनि टाढा छ त उसलाई कविले कसरी प्रकट गर्न सक्दछ? सक्दैन। हवनको समयमा अग्निदेवले शरीर धारण गरेर अति आदरपूर्वक आहुति ग्रहण गरेका छन् र सबै वेदले ब्राह्मणको वेश बनाएर विवाहका विधिहरू बताइरहेका छन्। जनकजी की जो जगत विख्यात पटरानी र सीताजी की मुमाको वर्णन कसरी हुन सक्दछ? त सुयस सुकृत पुण्य सुख र सुन्दरता सबैलाई बटुलेर विधाताले उहाँलाई सजाएर तयार गरेको छ कि मानु यस्तो हुन्थ्यो, त्यति सुन्दरी बन्नुभयो। त समय जानेर मुनिहरूले उहाँलाई बोलाए, अब बेला भयो। यस्तो सुन्दा सधवा स्त्रीहरूले उहाँलाई आदरपूर्वक लिएर आए। सुनयनाजी जनकजी की बायाँतर्फ यसरी सुहाउनु भएको छ, मानु हिमाचलका साथ मैनाजी शोभायमान हुनुभएको छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, पवित्र सुगन्धित र मङ्गल जलले भरिएका सुनका कलश र मणिहरूका सुन्दर प्रात राजा र रानीले आनन्दित भएर आफ्नै हातले लिएर श्री रामचन्द्रजीका अगाडि राख्नुभयो अरे। मुनिले मङ्गलवाणीले वेद पढिरहेका थिए। सुअवसर जानेर आकाशबाट फुलहरूको झरी नै पर्यो। भन्नुको मतलब आकाशबाट फुलको वर्षा, अब फुलको झरी पानीको झरी हो र न होइन, के को फुलको झरी। दुलालाई देखेर राजा रानी प्रेममग्न हुनुभयो, पवित्र चरणहरू पखाल्न लाग्नुभयो। कसको? श्री रामचन्द्रजीका। लागे पराखन पाय पंकज प्रेम तन पुलकावली। उहाँले श्री रामका चरण कमलको गोड धुवा कार्य गर्न लाग्नुभयो, भनेको गोडा धुने कार्य। प्रेमले उहाँको शरीर पुरै पुलकित भइरहेको छ। आकाश र नगरमा हुनेवाला गीत निशान वा नगराहरू जय जयकारको ध्वनि मानो चारै दिशाहरूमा उर्लेर आएको छ। जुन चरण कमल कामदेवका शत्रु श्री शिवजीको हृदय रूपी सरोवरमा सधैँ विराजित छन्, उसलाई एकपटक स्मरण गर्नाले पनि मनमा निर्मलता आउँदछ र कलियुगका सबै पापहरू भाग्दछन्। अरे प्यारा भक्त भागवतहरू, जसको स्पर्श पाएर गौतम मुनिकी स्त्री अहिल्याले जो पापमयी थिइन् परम गति पाइन्। प्यारा भक्त भागवत, जसको गोडाको स्पर्शले तिनै गोडा आज जनकजीले धोइराख्नु भएको छ। जुन चरण कमलको मकरन्द रस गङ्गाजी शिवजीको शिरमा विराजमान छिन्, जसलाई देवताले पवित्रताको सीमा बताउँदछन्। मुनि र योगीजनले आफ्नो मनलाई भमरा बनाएर जुन चरण कमलको सेवन गरेर मनोवाञ्छित गति प्राप्त गर्दछन्, त उनै चरणहरू भाग्यका पात्र अति भाग्यमानी जनकजीले धोइरहनु भएको छ। यहाँ यसरी बताइएको छ। यस्तो देखेर सबैले जय जयकार गरिरहेका छन्। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, दुवै कुलका गुरुहरूले वर र कन्याको हत्केलालाई मिलाएर साखोच्चार भनेको विवाहको समयमा वर र वधुको वंशावलीको कथन गर्न लागि। जहाँ साखोच्चारण हुँदैन त्यहाँ गोत्र सार्या हुँदैन अरे। साखोच्चार भनेको एउटा चाहिँ विधि हुन्छ विवाहमा प्यारो भक्त भागवतहरू। अब हजुरहरूलाई त थाहा हुँदैन प्राय, त साखोच्चारण भन्ने हुन्छ क्या त्यहाँनिर यता बेहुलापट्टिको तीन पुस्ता बेहुला सहित अनि उतापट्टि बेहुलीपट्टिको बेहुली सहित तीन पुस्ता त्यहाँनिर जोड्ने एउटा प्रक्रिया हुन्छ, गोत्र सार्ने प्रक्रिया हुन्छ, जसलाई साखोच्चारण भनिन्छ। प्यारो भक्त भागवतहरू, त्यो विधि हुन्छ। त अब यो कार्यमा पुग्यो विवाह। पाणी ग्रहण भएको देखेर ब्रह्मादि देवता, मनुष्य र मुनि आनन्दले भरिए। सुखका मूल दुलालाई देखेर राजा रानीको शरीर रोमाञ्चित भयो, हृदय आनन्दले गदगद भयो। भक्तवत्सल भगवानको जय। जनकजीले लोक र वेदको रीति अनुसार कन्यादान गर्नुभयो अरे। अब कन्यादानमा कुरो पुग्यो। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, जस्तै हिमाचलले शिवजीलाई पार्वती र सागरले भगवान विष्णुलाई लक्ष्मीजी दिनुभएको थियो, उस्तै तरिकाले जनकजीले श्री रामचन्द्रजीलाई सीताजी समर्पित गर्नुभयो, जसले विश्वमा नयाँ कीर्ति छाइयो। विदेहले कसरी बिन्ती गर्ने? त्यस श्याम वर्णको मूर्तिले त उहाँलाई साँच्चै नै विदेह नै गराइदिनु भयो अरे प्यारा भक्त भागवत। त विधिपूर्वक हवन गरेर त्यस पछाडि लगन गाँठो बाँधियो। लगन गाँठोमा कुरो पुग्यो, परिक्रमा हुन लाग्यो, मण्डप घुम्न लाग्नुभयो। अब यस्तो राम्रो देखियो अरे मण्डप घुम्दा जयध्वनि, वेदध्वनि, बन्दी ध्वनि, मङ्गल गीत, निशान र नगराको ध्वनि सुनेर देवगण हर्षित भइरहेका छन्। कल्पवृक्षका फुलहरूको वर्षा भइरहेको छ। ल हेर्नुहोस्, वर र कन्याले सुन्दर रूपले प्यारा भक्त भागवतहरू मण्डप घुमिरहेका छन्। सबैजनाले आदरपूर्वक त्यसलाई देखेर नेत्रको परम लाभ लिइरहेका छन्। यस्तो भइरहेको छ। मनोहर जोडीको वर्णन हुनै सक्दैन प्यारा भक्त भागवत। जे जति उपमा भने पनि थोरै हुन्छ अरे नि। श्री राम र सीताजीको सुन्दर छाया मणिहरूका खम्बाहरूमा जगमगाइरहेको छ। मानौ कामदेव र रतिले धेरै नै रूप धारण गरेर श्री रामजीको अनुपम विवाहलाई हेरिरहेका छन्। उनीहरू कामदेव र रतिलाई दर्शनको लालचा र सङ्कोच दुवै नै कम छैन यसरी बताइएको छ, अर्थात् धेरै छ। यसैले उनीहरू मानौ बारम्बार प्रकट हुन्छन् र लुक्दछन्। सबै हेर्नेहरू आनन्दमग्न भएका छन् र जनकजी झैँ सबैले हाल खबर हालत भुलेका छन्। त्यो समयमा कसलाई के भइरहेको छ, कता के हुँदैछ, सबले आफूले आफैलाई भुलेका छन्। मुनिहरूले आनन्दपूर्वक परिक्रमा गराउनु भयो। अब नेक सहित सबै रीतिलाई पुरा गराउनु भयो अरे। अब विवाहमा गर्नुपर्ने श्री रामचन्द्रजीले सीताजीको शिरमा सिन्दुर राख्नुभयो। भक्तवत्सल भगवानको जय। राम सिय शिर सिन्दुर देही। यो शोभा कुनै प्रकारले पनि वर्णन गर्न जानिन्न सकिन्न भनेर भन्नुहुन्छ यहाँ। मानौ कमलको रातो परागमा सुन्दर किसिमले भरेर अमृतको लोभले नागले चन्द्रमालाई भूषित गरिरहेको छ। फेरि अब त्यस पछाडि सिन्दुरको कार्यक्रम सकेर फेरि वशिष्ठजीले आज्ञा दिनुभयो। त्यस पछाडि दुलाहा र दुलही एक आपसमा एक आसनमा गएर बसे। श्री राम र जानकीजी उत्तम आसनमा विराजमान हुनुभयो यसरी बताइयो। अब एक आसन भयो, एक आसनको आधा आधा। उहाँहरूलाई देखेर दशरथजी मनमा अत्यन्तै आनन्दित हुनुभयो। आफ्नो सुकृत रूपी कल्पवृक्षमा नयाँ फल आएको वा फलेको देखेर त उहाँको शरीर बार बार रोमाञ्चित भइरहेको थियो। चौधै भुवनमा उत्साह भरियो। सबैले भने कि श्री रामचन्द्रजीको विवाह भयो, जिब्रो एक छ र यो मङ्गल महान छ। फेरि भन्नुहोस् त त्यसलाई कसरी वर्णन गर्न सकिन्छ? वर्णन गर्न सकिँदैन। त्यसपछि वशिष्ठजीको आज्ञा पाएर जनकजीले विवाहको सामान सजाएर माण्डवीजी अनि श्रुतकीर्तिजी र उर्मिलाजी यी तिनै राजकुमारीहरूलाई बोलाउनु भयो अरे। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, कुशध्वज जनकजीकी भाइ, जनकजीका भाइ की ठुली कन्या माण्डवीलाई जो गुणशील सुख शोभा स्वरूप हुनुहुन्थ्यो, महाराज जनकजीले प्रेमपूर्वक सबै रीतिहरू पुरा गरेर भरतजीसँग विवाह गरिदिनु भयो। ल हेर्नुहोस्, त्यसै बेला भरतजीसँग विवाह कसको हो? माण्डवीको। जनकजीकी बहिनी अब के अरे जानकीजीकी बहिनी जो उर्मिला थिइन् प्यारो भक्त भागवतहरू, उर्मिलालाई सबै सुन्दरीहरूमा शिरोमणि जानेर ती कन्यालाई सबै प्रकारले सम्मान गरेर लक्ष्मणजीसँग विवाह गरिदिनु भयो। पालै पिलो, जसको नाम श्रुतकीर्ति थियो र जो सुन्दर नेत्रवाली सुन्दर मुख भएकी सबै गुणहरूकी खानी रूप शीलमा उजागर विख्यात हुनुहुन्छ, उहाँलाई राजाले शत्रुघ्नजीसँग विवाह गरिदिनु भयो। भगवान श्री रामसँग श्री सीताजीको विवाह, भरतसँग माण्डवीको। ल हेर्नुहोस्, उर्मिलासँग लक्ष्मणको उर्मिलासँग श्रुतकीर्तिसँग शत्रुघ्नको विवाह भयो। त दुलहा र दुलहीले परस्पर आफ्नो रूपमा आफ्नो अनुरूप जोडीलाई देखेर लाज मान्न लागे। अरे प्यारो भक्त भागवतलाई हेर्नुहोस् है, विवाह एक होइन, विवाह चार सम्पन्न हो।
यसरी बुझ्नु पर्दछ। देवगणले फूल वर्षाइरहेका छन्। सबै सुन्दरी दुलहीहरूले सुन्दर दुलाका रूपमा एउटै मण्डपमा यस्तो शोभा पाइरहेका छन् मानव जीवका हृदयमा चारै अवस्थाहरू सहित विराजमान भएका छन्। सबै पुत्रहरूलाई बुहारीहरू सहित देखेर अवध नरेश दशरथजी यसरी आनन्दित हुनुभएछ कि मानौ उहाँले राजाहरूका शिरोमणि क्रियाहरू पाउनु भएको छ, सबै पाउनु भएको छ उहाँले। श्री रामचन्द्रजीको विवाहको जस्तो विधि वर्णन गरियो त्यस्तै रीतिबाट सबै राजकुमारहरूको विवाह भयो। गोडा धुनेदेखि लिएर सबै कुरा भयो सारा मण्डपमा, यसरी बताइएको छ। त अति धेरै कम्बल, उनी वस्त्रहरू, वस्त्र र थरीथरीका विचित्र रेशमी कपडा जो थोरै मूल्यका थिएनन्, बहुमूल्यका थिए। यस्तै प्रकारले हात्ती, रथ, घोडा, दास दासीहरू, गहनाहरूले सजिएका कामधेनु समानका गाई अनेकौं वस्तुहरू दिए थिए त्यो समयमा। त जसको गणना कसरी गर्न सकिन्छ, जसको वर्णन गर्न सकिँदैन, जसले देखेका छन् उनीहरूले नै जान्दछन्, यहाँ यसरी बताइएको छ। त ती सामानलाई देखेर लोकपालले पनि ईर्ष्या गर्दथे। अयोध्याका राजा दशरथजीले सुख मानेर प्रसन्न चित्तले सबै चिज ग्रहण गर्नुभयो। यस्ता प्रकारले यहाँ बताइएको छ। उहाँले त्यो गोडा धुने दाई, यहाँ विभिन्न कुराहरू, सामानहरू दिने, याचकहरूलाई माग्नेहरूलाई दिने, त्यो सबै कामहरू यहाँ गर्नुभयो। जसलाई जे सामान दिन मन लाग्छ त्यो समयमा दिए अरे प्यारो भक्त भागवतहरू। त्यस पछाडि त्यो सामानहरू दिइसकेपछि जन्तीलाई निवासमा ल्याइयो। त्यस पछाडि जनकजीले हात जोडेर सबै जन्तीहरूलाई सम्मान गरेर कोमल वाणीद्वारा भन्नुभयो, आदर, दान, विनय र प्रशंसाद्वारा सबै जन्तीहरूलाई सम्मान गरेर राजा जनकले महान आनन्दका साथमै प्रेमपूर्वक मुनिहरूको समूहलाई पूजा गर्नुभयो, वन्दना गर्नुभयो, शिर नुहाउनुभयो। देवताहरूलाई मनाएर राजा जनकले हात जोड्दै सबैसँग भन्न लाग्नुभयो कि देवता र साधु त भाव नै खोज्दछन्, प्रेमबाट नै प्रसन्न हुन्छन्। त्यस्ता पूर्ण काम महानुभावहरूलाई कसैले कुनै चिज दिएर कसरी सन्तुष्ट गर्न सक्छन् र? के एक औँजुली जल दिनाले कहीँ समुद्र सन्तुष्ट हुन सक्छ र? सक्दैन। फेरि जनकजी भाइ सहित हात जोड्दै कोशलाधीश दशरथजीसँग स्नेहशील र सुन्दर प्रेममा मुछेर मनोहर वचन भन्नुभयो, हे राजन, हजुरसँग सम्बन्ध हुनाले अब हामी सबै प्रकारले प्रतिष्ठित भयौँ। यस राजपाट सहित हामी दुवैलाई हजुरले बिना मूल्यको सेवक नै सम्झिबक्सिएला। यी छोरीहरूलाई दासी मानेर नयाँ नयाँ दया गरेर पालन गरिबक्सेला। मैले ठुलो मूर्खता गरेँ कि हजुरलाई यहाँ बोलाउन पठाएँ। क्षमा अपराध क्षमा अपराध भयो, अपराध क्षमा गरिबक्सेला। फेरि सूर्यकुलका भूषण दशरथजीले सम्धि जनकजीलाई सम्पूर्ण सम्मानको निधि बनाउनु भयो, यसरी बताइएको छ। उहाँहरूको परस्परको बिन्तीलाई वर्णन गर्न नै सकिँदैन अरे। एकले अर्कालाई बिन्ती गर्नुभयो। त्यो समयमा देवतागणले फुल वर्षाइरहेका थिए। राजा जन्ती निवासमा जानुभयो। दुन्दुबी नगराहरूको ध्वनि, जय ध्वनि र वेदको ध्वनि भइरहेको थियो। आकाश र नगर दुवैतिर कौतूहल भइरहेको छ, आनन्द छाएको छ। त्यसपछि मुनीश्वरको आज्ञा पाएर सुन्दर सखीहरूले मङ्गल गान गर्दै दुलहीहरूसहित दुलाहरूलाई लिएर कुलदेवता स्थापित गरिएको कौतुकालयमा गए। यसरी यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरू, सीताजीले घरिघरि श्रीरामलाई हेरिरहनु भएको छ र लाज मान्नु भएको छ, तर उहाँको मनले लाज मानेको छैन। प्रेमको तिर्खाले उहाँका नेत्रले सुन्दर माछाको छविलाई हरण गरिरहेका छन्। यस्तो प्रकारको वर्णन गरिएको छ यहाँ। श्री रामचन्द्रजीको श्याम शरीर स्वभावले नै सुन्दर छ। उहाँको शोभा करुणौं कामदेवलाई लज्जित गर्नेवाला छ। माहुरले युक्त चरण कमल अति नै सुन्दर लाग्दछन्। त जसमा मुनिहरूको मनरूपी भमरा सधैँ भरिरहन्छ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँ यस्ता प्रकारका कथाहरू बताइएको छ प्यारा भक्त भागवत।
ल हेर्नुहोस्, अब यहाँनिर धेरै कुराहरू छन् प्यारे भक्त भागवतहरू। अब साधवा स्त्रीहरूले सुख पाएर दुलाहा र दुलहीलाई कुल देवताको स्थानमा ल्याए अरे त्यस पछाडि अत्यन्त प्रेमपूर्वक मङ्गल गीत गाउँदै लौकिक रीति गर्न लागे। अब शास्त्रीय पनि हुन्छ, लौकिक पनि हुन्छ नि। त पार्वतीजीले श्री रामचन्द्रजीलाई मधुपर्क माउर खुवाउनका लागि सिकाउनु भएको छ। सरस्वतीजीले सीताजीलाई सिकाउनु भएको छ। अन्तपुरका सबै स्त्रीहरू हाँस विलास आनन्दमा मग्न छन्। यस्तो प्रकारको माहौल छ। आफ्ना हातका मणिहरूमा सुन्दर रूपका भण्डार श्री रामचन्द्रजीको छाया देखिरहनु भएको छ। सीताजीले श्री रामचन्द्रजीको छाया आफ्नो मणिको हातको हार मणिमा देखिराख्नु भएको छ अरे। यहाँ यस्तो प्रकारको कथा बताइएको छ। त्यस समय नगर र आकाशमा जता सुन्नुहोस् उतै आशीर्वादको ध्वनि गुन्जिरहेको थियो। महान आनन्द छाएको छ। सबैलाई प्रसन्न मनबाट भनेका छन् कि सुन्दर चारै जोडीहरू चिरञ्जीवी हौन्। योगीराज सिद्ध मुनीश्वर देवताले प्रभु श्री रामचन्द्रजीलाई देखेर दुन्दुबीहरू बजाएर हर्षित हुँदै फुलहरूको वर्षा गर्दै जय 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 होस् जय होस् जय होस् भन्दै उनीहरू आफ्नो लोकमा गए। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, फेरि धेरै प्रकारको भोजन तयार भयो। त्यस पछाडि जनकजीले जन्तीहरूलाई बोलाउन पठाउनुभयो। दशरथजी पुत्रहरू सहित प्रस्थान गर्नुभयो। यसरी बताइएको छ। आदरका साथ सबैका चरण धोएर सबैलाई यथायोग्य पिर्कामा बसाल्नुभयो। त्यसपछि जनकजीले अयोध्यापति दशरथजीका चरण धुनुभयो अरे। अब फेरि रामचन्द्रजीका चरण कमल धुनुभयो। त्यसपछि यसरी बताइएको छ। राजा जनकजीले सबैलाई उचित आसन दिनुभयो। सबै भान्सेहरूलाई बोलाउनुभयो। आदरका साथ टपरी दिन लागे। अब सबैले जो मणिहरूका पातमा सुनका सिनका लगाएर बनाइएका थिए। ल हेर्नुहोस्, सुन्दर र विनम्र भान्सेहरूले सुन्दर स्वादिष्ट र पवित्र दाल भात गाईको सुगन्धित घिउ क्षणभरमा सबैका अगाडि पस्किए अरे। यसरी स्वागत भयो। ल हेर्नुहोस् है त, मन्त्रोच्चारणका साथमा त्यो समयमा सबैले भोजन गर्न लागे। चतुर भान्सेहरूले विभिन्न प्रकारका व्यञ्जनहरू पस्किएर दिन लागे। सबै षड रसले युक्त भएका भोजनहरू तयार बनाइएको थियो। यसरी बताइएको छ यहाँ। अब भोजन पछाडि पान दिए अरे प्यारा भक्त भागवतहरू। जनकजीले समाज सहित दशरथजीको यस्ता प्रकारले सम्मान गर्नुभयो। भक्तवत्सल भगवानको जय। जनकपुरमा दैनिक नयाँ मङ्गल भइरहेको थियो। दिन र रात पल झैँ बितिरहेका छन्। धेरै सबेरै राजाहरूका मुकुटमणि दशरथजी यहाँ प्यारा भक्त भागवतहरू। अब धेरै दिन र रात बिते, सबेरै सबेरै राजाहरूका मुकुटमणि दशरथजी बिउजनुहुन्थ्यो अरे। जहिले पनि बिहानै बिउजनुहुन्थ्यो। ल हेर्नुहोस्, जब बिउजनुहुन्थ्यो याचक उहाँको गुणगान गरिरहेका हुन्थे याचकहरूले। यसरी यहाँ बताइएको छ। दैनिकी अब यसरी बित्न लागेको छ प्यारो भक्त भागवत। उहाँले प्रातः क्रिया सकेर गुरु वशिष्ठका समीपमा आउनुभयो। अब दशरथजी उहाँको मनमा महान आनन्द र प्रेम भरिएको छ। अब राजाले प्रणाम र पूजन गरेर फेरि हात जोड्दै मानौ अमृतमा डुबिरहेका बाणी बोल्नुभयो, अरे हे मुनिराज, हे गुरुजी सुन्नुहोस्, हजुरको कृपाले आज म पूर्ण काम भएँ। हे स्वामिन, अब सबै ब्राह्मणहरूलाई बोलाएर उनीहरूलाई सबै तरहका गहना कपडा आदि सामानले सजाइएका गाई दिनुहोस्। यस्तो सुनेर गुरुजीले राजाको प्रशंसा गरी मुनिगणलाई बोलाउन पठाउनुभयो। भक्तवत्सल भगवानको जय। त्यसपछि वामदेव, देवर्षि नारद, वाल्मीकि, जाबाली, विश्वामित्र आदि तपस्वी श्रेष्ठ मुनिहरूका समूह त्यहाँनिर आउँदा भए। राजाले सबैलाई दण्डवत प्रणाम गर्नुभयो। प्रेमसहित पूजन गरेर उहाँहरूलाई उत्तम आसन दिनुभयो। 4 लाख उत्तम गाई मगाइदिए।
जो कामधेनु समान स्वभाव भएका र सुन्दर थिए। ती सबैलाई सबै प्रकार गहना कपडाले सजाएर राजाले प्रसन्न हुँदै भूदेव ब्राह्मणहरूलाई दिनुभयो। राजाले धेरै तरिकाले बिन्ती गरिरहनुभयो कि जगतमा मैले आज नै बाँचेको लाभ पाएँ, आज मैले त्यो लाभ पाएँ। ब्राह्मणहरूबाट आशीर्वाद पाएर राजा अति आनन्दित हुनुभयो, यसरी बताइएको छ। फेरि सूर्यकुललाई आनन्दित गर्नेवाला दशरथजीले याचकहरू माग्नेहरूका समूहहरूलाई बोलाउनुभयो र सबैलाई उनीहरूको रुचि सोधेर सुन, वस्त्र, मणि, घोडा, हात्ती र रथ जसले जे खोजे सो दिनुभयो, यसरी बताइएको छ। उनीहरू सबैले गुणानुवाद गाउँदै र सूर्यकुलका स्वामीको जय होस्, जय होस्, जय होस् भन्दै गए अरे त्यो समयमा। त यस प्रकार श्री रामचन्द्रजीको विवाहको उत्सव सम्पन्न भयो, जसका हजारौं मुख छन्। उनै शेषजीले पनि यसलाई वर्णन गर्न सक्दैनन्, यसरी बताइएको छ। बारम्बार विश्वामित्रजीका चरणमा शिर निहुराएर राजाले भन्नुहुन्छ, हे मुनिराज, यो सबै सुख हजुरको नै कृपा कटाक्षको प्रसाद हो। के को हो? यो सबै सुख हजुरको नै कृपा कटाक्षको प्रसाद। राजा दशरथजीले जनकजीको स्नेह, शील, कार्य र ऐश्वर्यको सबै प्रकारले सराहना गर्नुभएको छ। प्रतिदिन सबेरै उठेर अयोध्या नरेशले बिदा माग्नुहुन्छ, तर जनकजीले उहाँलाई प्रेमले राख्नुहुन्छ, यसरी बताइएको छ। दिनौँ नयाँ आदर बढ्दै गएको छ अरे प्यारा भक्त भागवतहरू, आदर सम्मान बढ्दै गएको छ। प्रतिदिन हजारौं प्रकारले स्वागत सत्कार भएको छ। नगरमा दिनौँ नयाँ आनन्द र उत्साह भरिएको छ। दशरथजी जाने कुरा कसैलाई पनि राम्रो लाग्दैन त्यो समयमा। दशरथजी जानुहोस् भन्ने त्यो समयमा कसैलाई लागेकै छैन। त दशरथजी हिँडिसकेपछि त सबै गइहाल्छन्। त यस प्रकार धेरै दिन त्यहाँ बिते अरे, मानौ जन्तीहरू स्नेहको डोरीमा बाँधिएका छन्। त्यसपछि विश्वामित्रजी र शतानन्दजीले गएर राजा जनकलाई सम्झाएर भन्नुभयो, हजुरले स्नेह छोड्न सकिबक्सिन्न, स्नेह छोड्नुहुन्न, तर पनि अब दशरथजीलाई आज्ञा दिइबक्सियोस्, अब त जानुपर्छ, कति बस्ने, हे नाथ धेरै राम्रो भनेर जनकजीले पनि मन्त्रीहरूलाई बोलाउनु भयो अरे। र उनीहरू आए, जय जीव सरकारको जय होस् भनेर शिर झुकाए। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस् है, धेरै त्यहाँ बिते यसरी बताइएको छ। पहिला 1.25 महिना विवाह भएपछि 1 महिना र 5 दिन पुरा हुन लागेको थियो भनेर पनि यस्ता प्रकारले विभिन्न ठाउँमा बताइएको छ। धेरै दिनहरू बिते। ल, यसरी जनकपुरमा बस्नुभयो। त अयोध्यानाथको सवारी हुने बेला भयो, अब जाने बेला भयो अयोध्यातिर। जनकजीले भन्नुभयो अयोध्यानाथको जाने बेला भयो, सबैतिर सूचित गरिदियाओ, यसरी भन्नुभयो प्यारो भक्त भागवत। जनकपुरवासीले सुने सबै कुराहरू, जन्ती जाँदैछन् भन्ने कुरा थाहा पाएपछि सबै आए। व्याकुल भएर एकले अर्कोसँग कुराहरू सोध्न लागे, जाने सत्य हो के सत्य हो साँच्चै? यस्तो हर्षोल्लासमय वातावरण अब सकिने भयो? सबै ओइल्याएका जस्ता भए अरे प्यारा भक्त भागवतहरू। भगवान श्री रामचन्द्र जाने, दशरथजी जाने भन्ने बित्तिकै आउने समयमा जहाँ तहाँ जन्तीहरू बसेका थिए, जहाँ जहाँ त्यहाँ त्यहाँ धेरै प्रकारका सिधा चामल, घिउ, दाल, कच्चा सामानहरू पठाइयो। अनेकौं प्रकारका मेवा मिष्ठान्न र भोजनका सामग्रीहरू जसलाई वर्णन नै गर्न सकिँदैन। भनेको अब आउँदाखेरि जन्तीहरू जुन जुन ठाउँमा बास बस्दै आए नि, अब फर्केर जाँदाखेरि पनि त त्यही त्यही ठाउँमा पुगिन्छ नि, त त्यही त्यही ठाउँमा खाने पिउने बस्ने सबै बन्दोबस्त जनकजीले यसरी मिलाइदिनु भयो अरे। ल हेर्नुहोस् है, अपार गोरुहरू र डोलाहरूमा भरिभरि सामान पठाइयो। साथै जनकजीले अनेकौं सुन्दर पलङहरू पठाउनु भयो। 1 लाख घोडा र 25,000 रथ सबै नङबाट शीर्षसम्म सजाइएका थिए, यसरी बताइएको छ। 10,000 सजाइएका मत्ता हात्ती जसलाई देखेर दिशाहरूका हात्ती पनि लज्जित हुन्थे। ती सबै प्रकारका सरसामानहरू सजाएर जनकजीले अयोध्यापुरीतिर पठाउनु भयो। जन्ती जानेछन् भन्ने सुन्दा सबै रानीहरू विकल भए अरे, छटपटाउन लागे अरे। उहाँहरूले घरिघरि सीताजीलाई काखमा राखेर आशीर्वाद दिँदै शिक्षा दिनुभएको छ कि तिमी सधैँ आफ्नो पतिकी प्यारी हौ, तिम्रो सिन्दुर अचल होस्।
हाम्रो यही आशिष छ। माताहरूले यसरी सम्झाउनुभयो, सासू ससुरा र गुरुको सेवा गर्नु है सीता भनेर यसरी शिक्षा दिनुभयो। पतिको भाव विचार गरेर उहाँको आज्ञालाई पालन गर्नु, भाव विचार गर्नु अरे के पतिको चाहिँ। ज्ञानी सखीहरूले अत्यन्त स्नेहको वश भई कोमल बाणीले स्त्रीको धर्म सिकाइरहेका थिए। त्यो समयमा आदरका साथ सबै राजकुमारीहरूलाई स्त्री धर्म सम्झाएर रानीहरूले उहाँहरूलाई बारम्बार हृदयमा लगाउनु भयो। आमाहरूले फर्की फर्की भेट्नुहुन्छ र भन्नुहुन्छ कि ब्रह्माले स्त्री जातिलाई किन रचेका होलान्? ल हेर्नुहोस्, किन रचेका होलान्? यस्तो प्रकारको त्यहाँ माहौल भयो अरे कि छोरीहरू विदा गर्नु पर्दा सबै रोइरहेका छन् प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है, स्वभावैले सुन्दर चारै भाइहरूलाई हेर्नका लागि नगरवासीहरू पनि दौडिरहेका छन्। यता छोरी विदाई गर्नुपर्ने, यता रानीहरूलाई सकस परिराखेको छ प्यारो भक्त भागवतहरू। अब यस्तो प्रकारले यहाँनिर श्री सीताजीलाई विदाई गर्न लागे, श्री रामचन्द्रजीलाई विदाई गर्न लागे प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है, अब विदाईको बेलामा यहाँनिर धेरै प्रकारका चाहिँ गर्नुपर्ने विधिविधानहरू थिए, ती सबै प्रकारका विधिविधानहरू गरिदिए त्यो समयमा। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँनिर जाने त तयारी भएको छ प्यारा भक्त भागवत, हेर्नुहोस् है त यो हर्षोल्लासमय वातावरण अब जनकपुरमा खल्लो जस्तो हुनेवाला भएको छ। अब सबै आफ्नो पाल्कीहरूमा चाहिँ चढाएर लानु पर्यो नि त, हैन? त्यतिकै लाने कुरो भएन, डोलीमा राखेर लानु पर्यो। त अब सबै छोरीहरूलाई पाल्कीमा चढाउनु भयो अरे राजा रानीले, यसरी बताइएको छ यहाँ। धेरै धर्मका कुराहरू सिकाउनु भयो, यी कुराहरू छन् प्यारो भक्त भागवतहरू। त्यो समयमा देवताहरू अप्सराहरूले गीत गाइरहेका थिए। अब यस्ता प्रकारले आनन्दका साथमा यता जानेलाई त आनन्द भइरहेको छ, उता विदाई गर्नेलाई चाहिँ दुःख भइरहेको छ। त यस्ता प्रकारले अब सबै अयोध्यापुरीतर्फ सवारी भए, अयोध्यापुरीतर्फ लागे। भक्तवत्सल भगवानको जय। अब यसरी गइरहेका छन् प्यारो भक्त भागवतहरू। हजुरहरूले पनि आनन्दपूर्वक कथा श्रवण गरिराख्नु भएको छ। हजुरहरूले अब कथा, यो रामायण कथा श्रवण गर्दै हुनुहुन्छ। अब नौरथा लागेपछि हामीले विशेष देवीको महिमा पनि गाउनेछौँ प्यारो भक्त भागवतहरू। यसपालि मैले अगाडि पनि भनेको थिएँ एउटा भिडियोमा, जुन हजुरहरू धेरैले चाहिँ अगाडि अगाडि पनि मैले मागेको त होइन प्यारो भक्त भागवतहरू, हजुरहरूको स्वइच्छाले मन्दिर बनाइँदैछ भनेर मैले भनेको थिएँ। बनाउन त आजभन्दा 5-7 वर्ष अगाडि नै स्टार्ट गरे हो कि म त्यतिखेर गाउँमै थिएँ प्यारो भक्त भागवतहरू, लगभग 7-8 वर्षको। त्यतिखेर मैले चाहिँ त्यहाँनिर मैले भनेर आफ्नो गान त आफै गाउनु राम्रो हुँदैन, जे भए पनि त्यहाँ हामीले चाहिँ मन्दिरको स्टार्ट गरेका थियौँ, त्यहाँ मूर्ति राख्न सकिरहेका थिएनौँ। अब यसपालि मूर्ति राख्ने कार्यक्रम छ। अनि त्यहीँनिर चाहिँ जसले चाहिँ मूर्तिका लागि भनेर हजुरहरूले मन्दिरका लागि भनेर धेरैले रकम पठाउनु भएको छ, उहाँहरूको नाममा पनि हामीले थोर बहुत केही चण्डी पाठहरू हो यो गर्ने चाहिँ हाम्रो तर्फबाट सबैको सङ्कल्प गरेर सङ्गोलमा सबै त भ्याइँदैन होला, त्यो आयोजना हामीले चाहिँ गरेका छौँ प्यारो भक्त भागवत। हजुरहरू पनि फाल्टु जस्तै आफ्नो हजुरहरू कति परदेशमा हुनुहुन्छ होला, कहीँ कतै हुनुहुन्छ होला, सबै कुराहरू गर्न सकिराख्नु भएको छैन होला, गुरुकै मुखबाट गुरुकै हातबाट हामी गराउँछौँ भनेर हजुरहरूलाई लागेको छ भने चण्डी पाठ गराउनका लागि हजुरहरूले नाम टिपाउन पनि सक्नुहुन्छ। विशेष टिपाउन त धेरैजनाले टिपाउनु भएको छ। मन्दिरका लागि जसले दान दिनुभएको छ उहाँ दाताहरूको नाम हामीले त्यतिखेरै समितिलाई रकमहरू बुझाउनेछौँ। म बुझाउँछु लगेर मसँग जम्मा भएको रकम। त्यस पछाडिको भिडियोमा हजुरहरूको नाम मैले भनिदिनेछु।
तर जसले आफ्नो घरको सुख शान्ति समृद्धि प्राप्तिका लागि चण्डी पाठ गराइदिनु अथवा दुर्गा सप्तशती चण्डी पाठ यो नवरात्रको समयमा घटस्थापनादेखि लिएर नवमी पर्यन्त 9 दिनसम्म चाहिँ पाठ गराइदिनु भनेर हजुरहरूले चाहिँ भन्नुभएको छ। उहाँहरूको नाम भने हामीले उच्चारण गर्दैनौँ, किनभने त्यो आफ्नो व्यक्तिगत हुन्छ, त्यो चाहिँ फेरि पुण्य आफ्नो लागि हो प्यारो भक्त भागवतहरू। त्यसले त्यो हामीले बोलेर म यति दान गरेँ उति दान गरेँ भनेर हामीले भन्नु त्यो राम्रो हुँदैन र मैले यसो गर्दैछु भनेर त्यो भन्नु पनि राम्रो हुँदैन। त्यसैले हजुरहरू धेरैजनाले नाम टिपाउनु भएको छ, गोत्रहरू टिपाउनु भएको छ। हजुरहरू पनि कोही छुटपुट हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, आफ्नो घरमा राम्रो होस्, सुख शान्ति समृद्धि प्राप्ति होस्, भगवती उनी माताको आराधना गर्ने समय हो दुर्गा माताको, त्यो समयमा चाहिँ हजुरहरू पाठ गराउन चाहनुहुन्छ भने हजुरहरूले नाम टिपाउनु होला। हामीले चाहिँ पोहोर परार हुँदै पनि चण्डी पाठ त राखेका थियौँ, यसपालि पनि राख्छौँ। त्यसलाई हजुरहरूले श्रवण गर्ने सक्नुहुन्छ। बेला बेलामा मेसेन्जरबाट भयो, वाट्सएपबाट भयो, भिडियो कलमा जोडिएर बिहान पाठको समयमा एकछिन थोरै थोरै एकछिन जोडिन पनि सक्नुहुन्छ हजुरहरू। विशेष त्यो तरिकाले हामीले गर्छौँ। अब नेट चाहिँ फेरि त्यहाँ छैन, नभए लाइभ गर्दा पनि हुन्थ्यो। अब हाम्रो गाउँ पनि अलिकति हुन त इलाम हो, तर पनि त्यस्तो नेटको राम्रो पहुँच पुगेको ठाउँ छैन। त्यहाँ चाहिँ जलसिंह देवी जो पहिलेदेखि स्थापित आफै प्रकट भएकी देवी हुनुहुन्थ्यो, तिनै प्रकट भएकी देवीलाई हामीले मूर्ति रूपमा यसपालि स्थापित गर्दैछौँ। हजुरहरूलाई यो छोटो जानकारी पनि भयो र त्यसमा हजुरहरू सहभागी हुनेहरूले पक्कै पनि इच्छुक हुनेहरूले चाहिँ नाम टिपाउनुहोला भन्दै अब भोलि फेरि भेट्ने बाचाका साथ म बिचबिचमा यो जानकारी हजुरहरूलाई गराइरहनेछु, किनकि सबैले जहिले तहिले कथा सुन्न भ्याइराख्नु भएको छैन। कतिले बिचबिचमा छुटाउँदै फेरि श्रवण गर्दै हुनुहुन्छ, त्यसलाई पुरा गर्दै हुनुहुन्छ। त्यसैले म बिचबिचमा हजुरहरूलाई जानकारी गराउँदै अघि बढ्नेछु। अब भोलि फेरि अर्को भागमा भेट्ने नै छौँ। भक्तवत्सल भगवानको।